एयरपोर्ट पनि बनोस्, हेलिपोर्ट पनि बनोस्, हैन, रेलहरू आओस्, के चाहिँ नआओस्, धरानको लागि त होस् न यहाँनिर, हैन, सबै थोक होस्। म त त्यो चाहन्छु। नगर प्रमुखले विकास नहोस् भन्ने चाहन्छ र? त्यस्तो चाहन्छु भने त म यहाँ एक सेकेन्ड बस्नु सुहाउँदैन। विकासै धरानको नहोस् भन्ने मनसायको मान्छे यो कुर्सीमा बस्नु सुहाउँछ? पाप लाग्दैन अनि? अब धरानमा चाहिँ तपाईँको 50,000 पुगिसक्यो घर धुरी सङ्ख्या, दर्ता भएको घरहरू भनेको 17,000 मात्रै छ। त्यो अधिकार मेयरले दिँदा हुन्छ भनेर लेखेर दियो भने म तपाईँहरूलाई एकै दिनमा दिन्छु, ल आउनुहोस् लाइन लागौँ ए भनेर फेसबुकमा सुसुला गरेर माइक लिएर आउँछु।
के कुरा सुन्नुमा आएको छ भने हुन त प्रत्यक्ष हामीले देखेका छैनौँ, प्रत्यक्ष हामीले हेरेका सुनेका छैनौँ। त्यो सुन्नमा आएको कुरो चाहिँ के छ भने ओइलानी जग्गामा घर बनाउन पाइँदैन अरे भन्ने खालको कुरा सुन्नमा आएका छन्। त्यो चाहिँ कहाँसम्म सत्य कुरो हो, हजुरकै मुखबाट हामीले सुन्न पाए, प्रत्यक्ष सुन्न पाए राम्रो हुन्थ्यो। त्यस्तो अवस्था आयो भनेदेखि त फेरि अब त्यहाँ लगभग लगभग वर्षौँदेखि थोरै रकम भएका, थोरै पुँजी भएका मान्छेहरूले थोरै रकममा एउटा घडेरी भिट्टाहरू किनेर रोपेर राखेका जग्गामा फेरि उहाँहरूले अहिले घर निर्माण गर्नु पाउनु भएन भनेदेखि त उहाँहरू त फेरि सदा जहिले तहिले तपाईँको भाडामै बसेर जिन्दगी बिताउनु पर्ने अवस्था पो हुन्छ कि।
2 बजे होइन त, भोलि कार्यपालिका बैठक छैन।
यसलाई पनि यहाँले यहाँको तर्फबाट मध्यनजर गरिनुहुन्छ कि भन्ने खालको हाम्रो आशा पनि छ सर।
सन्दर्भ त त्यही हेल्थ करिडोरकै कुरो हो। हजुरको विभिन्न सामाजिक सञ्जाल लगायतका हजुरकै मुखैबाट पनि आफ्नो पालिकाभित्र कुनै पनि योजनाहरू, कार्ययोजनाहरू सञ्चालन हुँदा हामीलाई पनि थाहा हुनुपर्छ, अर्थात् नगर प्रमुखलाई थाहा हुनुपर्छ भन्ने कुरो सुयोग्य कुरो भएको हुनाले हामीले त्यसलाई आत्मसात गरेका छौँ। त्यसो भएको हुनाले गत साल पनि अब यहाँ गत साल रहनुभयो भएन, त्यसो यहाँले भेट्नुभयो भएन त आफ्नो ठाउँमा होला। गत साल पनि हाम्रो बुझाइ चाहिँ के छ भने नगरपालिकाकै असहयोगको कारणले 30 लाख रुपियाँ तपाईँको भू संरक्षण कार्यालयबाट दिएको पैसा, छुट्याएको पैसा फ्रिज भएर गयो। त्यसले गर्दा यस वर्ष हामीले त्यो कुरोलाई लिएर त्यहाँको सम्बन्धित वडाध्यक्ष, वडा सदस्य लगायत म आफू आएको थिएँ हजुर कहाँ, हजुरको कार्यकक्षमा आएर बोलेको छु, हजुरलाई याद रह्यो रहेन त आफ्नो ठाउँमा होला। त्यसले गर्दाखेरि हजुरको उपस्थिति रहोस्। वडा नम्बर 15 को अध्यक्ष, 5 नम्बरको अध्यक्ष, दुवैतर्फको वनका अध्यक्षहरू, वन समितिका अध्यक्षहरू, सब डिभिजन वन कार्यालयका प्रतिनिधि कर्मचारीहरू लगायतका सबैलाई उपस्थित गराएर, स्थानीयलाई समेत उपस्थित गराएर हामीले त्यो खोला अवकाशको ठाउँमा करिब करिब 4 बिघा जमिन हामीले अहिलेसम्म संरक्षण गरेर बचाएर बसेको छौँ। हामीले यो सामाजिक रूपमा प्रयोग हुनुपर्छ, हुनु पर्यो भने कसैले अतिक्रमण गर्नु हुँदैन यहाँ भन्ने किसिमको यहाँहरूले सोच्नु होला। अब त्यहाँ बस्ने मान्छेले चाहिँ अतिक्रमण गर्छ, सबै जग्गा घडेरी बनाउँछ भन्ने किसिमको जुन सोच्नु हुन्छ भने त्यो अत्यन्तै गलत सोचाइ हुन्छ। र त्यहाँ हिलोमै भ्यागुता पनि बस्दछ, हिलोमै कमलो पनि फुल्दछ। त्यहाँको कुरोहरू, त्यहाँको वस्तुस्थितिहरू, त्यहाँको माटोको माया तपाईँहरूलाई कति होला त्योभन्दा अलिक बढी हामीलाई हुनुपर्छ। किनभने हामी त्यो ठाउँमा लामो समयसम्म 30-40 वर्षभन्दा बढी त्यो ठाउँमा बसोबास गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले त्यहाँ जोगाएर बसेको छौँ। विभिन्न त्यहाँका अनेक थरीका मान्छेहरूसँग, समूहहरूसँग लडाइँ भिडेर अनि त्यसलाई के गर्ने त भन्ने किसिमको कुरो गर्दाखेरि एक वार्ड एक हेल्थ के अरे एक पार्क भन्ने किसिमको जुन नगरपालिकाले नीति ल्यायो त्यो कुरो सुयोग्य कुरो हामीले स्वागत सम्मान गऱ्यौँ। त्यसले गर्दाखेरि कहाँ गर्ने त अब भन्दाखेरि त्यो करिब करिब 3-4 बिघा जमिन छ त्यहाँ, त्यसलाई चाहिँ हामीले कसैले पनि व्यक्तिले अतिक्रमण नगर्ने र सबै मिलेर नगरपालिकालाई समेत गुहारेर त्यहाँ चाहिँ एउटा हेल्थ पार्कको निर्माण गरौँ, जसले गर्दा बुढापाकाहरू आएर बस्न सकुन्, बिरुवा वृक्षहरू रोपौँ, तपाईँको फलफुलको बिरुवाहरू रोपौँ। यसले गर्दाखेरि त्यहाँ हाम्रो भविष्यका नानीहरूको लागि, सन्तानको लागि पनि राम्रो होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा त्यो कुरो हजुरलाई हामीले जाहेर गरिसकेका छौँ। त्यसो हुँदा यहाँले हामीलाई त्यो घेराबाराको लागि के अरे त्यो के इन्जिनियरिङ के के त्यो गर्नुपर्ने कुरोहरू गर्ने भन्ने किसिमको पनि आदेश भइसकेको अवस्था छ। र हामीले प्रभातजीलाई यो त्यो पनि हेरिदिनु पर्यो, मेयर साहबले भनिसक्नु भएको छ भन्ने किसिमको कुरोहरू पनि हामीले गरिसकेका छौँ।
पीडित असहाय है, जो आफै हिँड्न सक्दैन, जो आफै बाँच्न सक्दैन, जो असक्षम छ, त्यसको संरक्षणको लागि, पीडितको न्यायको लागि गठन भएको संस्था हो क्या, निकाय हो क्या राज्य चाहिँ। तपाईँहरूलाई विभेद गर्नुपर्ने त मेरो कुरो कारणै छैन, हेर्नुहोस् है। अब त्यहाँनिर दुई चारवटा भए पनि के अरे त्यो ढलसल बनाउने सानो सानो भए पनि होइन सहयोग गरेको छ मैले, होइन र?
त्यति होइन, त्यहाँ त पुरै बनाऊ भन्ने हो। तर त्यही त अब के गर्ने, त्यो 5 मात्रै चाहिँ धरान नभएको कारणले, अन्यत्र थुप्रै भएको कारणले। र अर्को कुरा चाहिँ के पनि हुन्छ भने तपाईँहरूको वडा अध्यक्षहरू होइन को सक्रियतामा पनि भर पर्छ है, होइन। सक्रियता उहाँहरूको एउटा भनौँ न हरेक कुरा क्षमतामा पनि भर पर्छ। बजेट हाम्रोमा किन परेन भन्नुहुन्छ, अब त्यसमा चाहिँ त्यो पनि चिज हो। र त्यसलाई चाहिँ फेरि अब क्षमता र योग्यता हुनेले मात्रै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, त्यस्तो चाहिँ होइन। तर अलिकति चाहिँ केही चाहिँ के हदसम्म चाहिँ वडाको प्रतिनिधि कस्तो छ, उसको तपाईँको चाहिँ जुझारुपन कस्तो छ, त्यति कुराहरूले पनि फरक पार्छ। तपाईँहरूको वडामा थोरै बजेट गयो भन्ने गुनासो पनि आयो सरबाट, मैले सुनिरहेको छु होइन। त्यो
भौगोलिकका हिसाबले पनि बजेट थोरै आउँदछ भने
भूगोलको हिसाबले होइन, हरेक कुराको हिसाबले। र जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई अब त्यो दिन अब के अरे सबै त्यो सबै नै धनी पूर्जा बिनाको भन्ने पनि सुन्छु घरि होइन। धनी पूर्जा पनि यथाशीघ्र सरकारले दियोस् भन्छु है। त्यो अधिकार मेयरले दिँदा हुन्छ भनेर लेखेर दियो भने म तपाईँहरूलाई एकै दिनमा दिन्छु, ल आउनुहोस् लाइन लागौँ ए भनेर फेसबुकमा सुसुला गरेर माइक लिएर आउँछु होइन। जुन ठाउँमा तपाईँले घर बनाएर बस्नुभएको 50 वर्ष भयो होइन, त्यो ठाउँ, त्यो घर, त्यो जग्गाको स्वामित्व तपाईँसँग छैन, न तपाईँलाई राज्यले हटाउन सक्छ है, अनि हटाउन पनि सक्दैन, दिन पनि सक्दैन। भनिसकेपछि यो त कि दुईमा एक गर्नु पर्यो नि सरकारले होइन। अब हटाएर कहाँ जाने भन्ने पनि होला फेरि होइन। त्यसले गर्दाखेरि त्यो जग्गालाई चाहिँ अब जाने, अब त्यो हट्ने कुरै भएन, अब पुरा घना अब ठुल्ठुलो भइसक्यो, त्यहाँ सहर भइसक्यो। अब भनिसकेपछि त्यसलाई चाहिँ अब चलन चल्तीको उसमा चाहिँ नि अब के छ होइन, सरकारी रेट के के छ त्यसमा चाहिँ गरेर सरकारले छिटो दिइहालोस् भन्छु म त। ट्याक्स पनि उठ्छ होइन,
हो।
ट्याक्स पनि उठ्छ,
त्यहाँ उठेको पैसाले ती विकास
ट्याक्स पनि उठ्छ, त्यहीँ विकास पनि हुन्छ। अब धरानमा चाहिँ तपाईँको 50,000 पुगिसक्यो घर धुरी सङ्ख्या, दर्ता भएको घरहरू भनेको 17,000 मात्रै छ। अनि कति ल्याप्स छ त हाम्रो राजस्व सङ्कलनमा पनि, ट्याक्स सङ्कलनमा पनि होइन। अनि ट्याक्स भनेकै पैसा बजेट बन्ने हो नि त पछि त होइन। त्यतिकै कताबाट आकाशबाट पैसा ल्याम कि ल्याम आउँछ अनि यता हामी बजेट बनाउँछौँ भन्ने त होइन होइन। पब्लिकबाटै नियमबद्ध तरिकाले कसैलाई मार र पिर नपर्ने गरी होइन, योगदान राज्यको लागि दिने योगदान होइन, ट्याक्स केही अंश त्यहीबाट बन्ने हो त बजेट। अनि त्यसले गर्दाखेरि त्यो नभएको कारणले हाम्रो ठुलो ल्याप्स छ त्यहाँनिर, ठुलो हामीलाई घाटा छ सिधै कुरा भन्ने पनि। र यी कुराहरू छन्। अब सबै कुरा त अब यहाँ भनिराख्नु पर्दैन होला। र तपाईँहरूको करिडोर बन्छ, रिअलाइनमेन्ट गरेर बन्छ, त्यसरी बन्छ है।
अब यसको प्रक्रिया के हुन्छ सर? अब हामीले त सक्दो चाँडो गर्ने हो भनेको छ।
रिअलाइनमेन्ट गर्ने हो। रिअलाइनमेन्ट भन्ने बित्तिकै मैले त्यहाँ इन्जिनियरलाई इस्टिमेटहरूको लागि फेरि हेर्छु, तपाईँहरूको डिपिआर के हो त्यो पनि हेर्छु मैले होइन। डिपिआरै मैले हेरेकै छैन है। र यो खालको काम चाहिँ कस्तो भन्दाखेरि केन्द्र सरकारले बजेट दिने है, यो चाहिँ कस्तो भन्दाखेरि के भइरहेछ भने नि, अब कुनै पार्टीको नेता जान्छ, नेता गएर मलाई यस्तो दिए भन्छ माथि है। म यो मिडिया मार्फत भन्न चाहन्छु क्याबिनेटमा बस्नुहुने मन्त्रीज्यूहरूलाई पनि है, आधिकारिक व्यक्ति को हो त्यहाँबाट जानुपर्छ नि होइन। कुनै नेताले मागेको भरमा ल लैजा भाइ भनेर दिएर त भयो होइन, आधिकारिक ठाउँबाट आउनु पर्यो होला नि त। ए झगडै यसमा हो हाम्रो। अस्ति मन्त्रीज्यूसँग ठाडठाडै बाजे नमिठो पनि लाग्यो, तर अहिले राम्रो छ हाम्रो बोलचाल है। तिमीहरूलाई सोध्नु पाउँदै पर्दैन, हामी जेसुकै गर्छौँ भन्नुहुन्छ क्या, छक्क पर्छु। सोध्नै नपर्ने जेसुकै गर्ने हो भने हामी चाहिँ किन आउनु त यहाँ, चुनाव किन गराएको त स्थानीय होइन, कर्मचारी मात्रै राखिदिनु त होइन, माथि केन्द्रमा मात्रै चुनाव गर्नु है। तर हामी यहाँ भइसकेपछि त हामीले कमसेकम हेर्नु त पऱ्यो नि त, के गर्दैछ कसो गर्दैछ होइन। नगर भन्ने त भन्ने कुरा आउँदैन, welcome छ है। यहाँ त एयरपोर्ट अब हेलिप्याड मागेको, एयरपोर्ट घुम्चेर हेलिप्याडमा भयो भनेर पनि गीत गाउनुभयो फेरि साथीहरूले है। कहाँ एयरपोर्ट खुल्चेर हेलिकप्टर के अरे हेलिप्याडमा आएको त, हेलिप्याड पनि बनोस् पो भनेको त, एयरपोर्ट पनि बनोस्, हेलिप्याड पनि बनोस् होइन, रेलहरू आओस्, के चाहिँ नआओस्। धरानको लागि त होस् न यहाँनिर, होइन, सबै थोक होस्, म त त्यो चाहन्छु। नगर प्रमुखले विकास नहोस् भन्ने चाहन्छ र? त्यस्तो चाहन्छु भन्दा म यहाँ एक सेकेन्ड बस्नु सुहाउँदैन। विकासै धरानको नहोस् भन्ने मनसायको मान्छे यो कुर्सीमा बस्नु सुहाउँछ? पाप लाग्दैन अनि? त त्यस्तो खालको पनि आयो अस्ति, म छक्क परेँ। हेलिप्याड पनि चाहियो भनेको क्या। अब जस्तै के अरे पाथिभरा दर्शनको लागि जान्छ, हेलिप्याड मागिहिँड्नुपर्छ तपाईँको चाहिँ नि खेलकुद समितिलाई। अब किनभने चौरी त खेलकुद समितिको छ, लो हजुर खेलकुद समितिले दिनु पर्यो भन्नु हामीले, उसले दिन्न भन्यो भने नहुने है। अनि कहीँ कतै एउटा हेलिप्याड हुँदा के बिग्रिन्छ त, होइन र? एयरपोर्ट पनि बनोस् न त, बन्छ भने बनाऊ, त्यता पनि खोजौँ है, के छ कसो छ त्यहाँ पनि। तर फेरि लफडा र झगडा होला के होला होइन। यो त अहिलेदेखि बिग्रेको चिज त होइन। मैले जे यहाँ सम्हाल्दैछु त्यो सबै बिग्रेको छ क्या है, के चाहिँ बिग्रेको छैन हो।
सबै बिग्रेको छ।
त्यो बिग्रेको सबै बिग्रेको कुराहरू लिएर हिँडिरहेको छु। घरिघरि भन्छु नि, स्टेरिङ पनि नघुम्ने, ब्रेक पनि फेल भएको, टायर पनि पड्केको गाडी लिएर भेटारको ओह्रालोमा आउँदा कस्तो, सेम त्यस्तै किसिमले पनि हिँडिरहेको छु म कति ठाउँ। खानेपानीको पनि जानु न के के बिग्रेको छ, जेनेरेटरहरू बिग्रिरहेको सब बनाउँदा बनाउँदा अहिले त त्यो केही हदसम्म अहिले केही पनि बिग्रेको छैन, कुन दिन बिग्रिन्छ भन्ने चाहिँ तर चान्स छ फेरि। चुहिराखेको, भत्किराखेको, टुटिराखेको होइन, हरेक कुरामा लफडा, हरेक कुरामा बबाल त्यो छ। तर पनि केही छैन, अब सुधारको बाटोमा जाउँ म त्यो भन्न चाहन्छु। र यहाँहरूको पार्क बन्छ, पार्क अरे त्यो करिडोर बन्छ, रिअलाइन गरेर बनाउँ होइन। भोलि म त्यहाँको ठेकदारलाई पनि बोलाउँछु, हाम्रो इन्जिनियरलाई पनि बोलाउँछु, घडीपुता हामी छलफल गर्छौँ, त्यस पछाडि सुचारू हुन्छ है, सुचारू हुन्छ, सुचारू हुन्छ।
त्यो विभागको ठेकेदार के अरे इन्जिनियर पनि बोलाउने
तर खोला चाहिँ त्यस्तो तरिकाले चाहिँ नगर्नु, त्यसलाई रिअलाइन गर्नुपर्छ।
होइन।
ल, केही हदसम्म तपाईँहरूले पनि योगदान चाहिँ गर्नुपर्छ क्या।
हामीले हाम्रो सर
कसैको टहरा जान्छ के जान्छ भने त्यसलाई रिलोकेट गरौँ न। बनाउँदाखेरि कहीँ कतै निस्किन्छ, कहीँ कतै भत्किन्छ, निस्केको ठाउँमा राखिदिउँ त्यसलाई होइन। अब यसरी जाँदाखेरि तपाईँ घर चाहिँ यहाँ भएर त्यहाँनिर चाहिँ अब हे हुँदैन भन्नुभयो भने त बन्दैन होइन। त्यसलाई गरेर कहीँ कतै कुनामा निस्किन्छ भने रिलोकेट गरौँ भन्नु खोजेको मैले त्यो क्या है।
ठिक छ, त्यसमा मान्छौँ
सुँगुरको खोर पनि भत्काउनु नआउने, कुखुराको खोर पनि भत्काउनु नआउने, केही पनि गर्नु नआउने, बाँसको भाटा पनि भत्काउनु नआउने, खोला चाहिँ मिचौँ है साथी हो भन्ने किसिमको अस्ति जे होस् गल्ती भएछ, जे होस् गल्ती भएछ, कहीँ कतैबाट जो जो गए त्यहाँ गल्ती भएछ है, त्यो छ।
होइन। हामी स्थानीयको इन्ट्रेस्टमा बनिएकै होइन त्यो। जो जोबाट भएको हजुरकै इन्जिनियरबाट भएको
अब त्यसरी बुझ्नको लागि म आएको यति भने हो मैले। ल साह्रो लामो अरू पनि मान्छे होला बाहिर
हजुरलाई सानो त्यो अघि मैले खोलालाई हामीले अहिले के छ यसलाई एउटा सीमाङ्कन नगरपालिकाको तर्फबाट सीमाङ्कन जस्तै एउटा डिमार्केसन गरेर चाहिँ यो खोला यहाँदेखि यता चाहिँ कसैले पनि अतिक्रमण गर्नु पाउँदैन भनेर सीमाङ्कन गर्नु मिल्दैन सर?
मिल्छ। यो आउँदो बजेटमा झन्डै झन्डै 1 करोड जति पैसा छुटाउनु पर्यो भन्दैछ यो सीमाङ्कनको लागि क्या।
गरेर गर्दाखेरि